दर्शकवृन्द, नेपाली कांग्रेसको दोस्रो महाधिवेशनको लागि प्रत्यक्ष प्रसारणतर्फ लागौं अब भृकुटी मण्डपतर्फ।
धन्यवाद। आसन ग्रहणको क्रममा पूर्व केन्द्रीय सदस्य रामकृष्ण भट्टराई, पूर्व सांसद नवोदिता चौधरी, संविधान सभा सदस्य मधु शाहीजीलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा नेपाली कङ्ग्रेसका अग्रज नेताहरू जसले नेपालको यो लोकतान्त्रिक आन्दोलनलाई यहाँसम्म ल्याइदिनु भयो, ती पार्टीका शीर्ष नेतृत्व महामानव बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाको फोटोमा माल्यार्पण र सँगैमा आजको यो नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको विधिवत रूपमा उद्घाटनका लागि दीप प्रज्वलन र रुखमा पानी सिंचित गरेर उद्घाटन गरिदिनु हुन द्वय महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत। मैले पहिले पनि नाम लिइसकेको छु। नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य पूर्व मन्त्री सुरेन्द्र कुमार चौधरी, नेपाल ट्रेड युनियन कङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष तेजेन्द्र कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो यो दोस्रो विशेष महाधिवेशनको समुद्घाटन कार्यक्रम चलिरहेको छ। निरन्तर ताली बजाउनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। हातमा झन्डा लिनुभएका साथीहरूले झन्डा फरफराइदिनको निमित्त आग्रह गर्दछु। झन्डा अझ माथि उचालेर फरफराउनको निमित्त हामी आग्रह गर्दछौँ। हामी प्रतिबद्धता जाहेर गर्छौँ। हामी ठुलो मान्छे होइन, असल मान्छे बन्नको निमित्त निरन्तर सङ्घर्ष गरिरहन्छौँ। असल मान्छे बन्ने प्रयासमा हामी सधैँभरि रहिरहन्छौँ। यो तपाईँहरूको बीचमा खाएको हाम्रो शपथ हो। चारैतिर सुनिने गरी जोडले जय नेपाल भन्नको निमित्त म आग्रह गर्न चाहन्छु। जय नेपाल, अझ ठुलो स्वरमा जय नेपाल, अझ ठुलो स्वरमा जय नेपाल।
पूर्व मन्त्री जनकराज गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ बेलुन उडाएर कार्यक्रमको प्रारम्भ पनि भइरहेको छ। सबैले ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अब श्रवण मुकारौज्यूको रचनामा रहेको र सङ्गीत गर्नुभएको नरहरि प्रेमी उहाँहरूको यो स्वागत गान प्रस्तुत गरिदिन हुन जुनु प्रसाई, देशु सुहाङ, अनिल श्रेष्ठ, सुरज गुप्ता लगायतको समूहलाई हार्दिक आग्रह गर्दछु।
हेलो,
हामीलाई समयको चाप छ, जाडोको मौसम पनि छ, तसर्थ समय सीमाभित्र अत्यन्तै ढिलो हुँदाखेरि पनि 4 बजेभित्र यो उद्घाटन सत्र सक्ने हाम्रो लक्ष्य रहेको छ। तसर्थ आदरणीय नेता वक्ताज्यूहरूले आफूलाई समय सीमाभित्र राखेर आफ्ना भनाइहरू राख्ने कुरा म निवेदन गर्न चाहन्छु।
गीतको तयारी हुँदैछ। यसै क्रममा यो अतिथि सत्कार स्वागत समितिको तर्फबाट संयोजक रामपल्टन शाहजी, मोती भण्डारीजी, मेघा साई, प्रियङ्का दासलाई खादा र टोपी लगाउने कार्यक्रम उहाँले स्वागत समितिले गरेको छ। यो गरिदिनु न म अनुरोध गर्न चाहन्छु। र
स्वागत हो। मैले त्यहाँ स्वागत गीत।
पछाडि म केही मैले पहिले पनि निवेदन गरिसकेको छु, भनिसकेको छु, तैपनि भर्खरै आइपुग्नु भएको आसनका लागि केन्द्रीय सदस्य डिला सङ्ग्रौला, तारामान गुरुङ, चिनकाजी श्रेष्ठ, राजन केसी, देवेन्द्रराज कँडेल लगायत केन्द्रीय समितिका सम्पूर्णलाई यहाँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व सांसद सपनाराज भण्डारी, कुसुम देवी थापा, सीता मिजाजीलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष लक्ष्मी पाण्डेजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले ढिलो नगरिकन म यो कार्यक्रमको सहभागी सम्पूर्णलाई, अतिथि सहभागी सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिन हुन नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनका अभियन्ता, नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष, नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य आदरणीय नेता गुरुराज घिमिरेज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
प्राविधिक साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। डिस्प्लेमा राम्रोसँग दृश्य आएन भन्ने कुरा सूचना आएको छ, यसमा हेरिदिनु होला। साथीहरू अनुशासित तरिकाले यो कार्यक्रम सम्पादन गर्नुपर्नेछ। भोलिन्टियर साथीहरूले निरन्तर मेहनत गरिराख्नु भएको छ। म आग्रह गर्न चाहन्छु, मञ्चमा बोलाइएका व्यक्तित्वहरू मात्रै मञ्चमा बसिदिनु भयो भने सजिलो हुन्छ भन्ने साथीहरूको बुझाइ छ। यही कुरा तपाईँहरूको बीचमा आग्रह गरेँ। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद पार्टीका युवा नेता र विशेष महाधिवेशनका अभियन्ता, यस कार्यक्रमका सञ्चालक मनोजमणि आचार्यज्यू। आजको यस ऐतिहासिक क्षण, नेपाली राजनीतिको दुर्लभ क्षण, नेपाली कांग्रेसको इतिहासमा विरलै उपस्थित हुने महत्त्वपूर्ण क्षण, जसलाई औपचारिकता दिन सभापतिको आसन ग्रहण गरिरहनुभएका नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्य समितिका सभापति तथा यस विशेष महाधिवेशन हस्ताक्षर अभियानका अभियन्ता आदरणीय नेता सबुज कृष्ण बानियाज्यू, कार्यक्रममा उपस्थित हुनुभएका नेपाली राजनीतिका केन्द्रबिन्दु, नेपाली युवाहरूका ढुकढुकी र पछिल्लो राजनीतिक आन्दोलनका, चाहे पार्टीभित्रको आन्दोलन होस्, चाहे मुलुकको राजनीतिक परिवर्तनको आन्दोलन होस्, चाहे युवा आन्दोलन होस्, सबै युवा आन्दोलनको केन्द्रीय पात्रको रूपमा रहनुभएका आजको यस कार्यक्रमका केन्द्रबिन्दु नेपाली कांग्रेसका महामन्त्री आदरणीय गगन कुमार थापा र आदरणीय विश्वप्रकाश शर्माज्यू, यस ऐतिहासिक क्षणमा उपस्थित हुनुभएका नेपाली कांग्रेसका श्रद्धेय नेताहरू गोपाल मान श्रेष्ठ, तारानाथ राणाभाट, यसै गरी अर्जुन नरसिंह केसी, महेश आचार्य, यसै गरी ओमकार प्रसाद श्रेष्ठ, 14 सालको ऐतिहासिक विशेष महाधिवेशनका सहभागी र अहिले दोस्रो महाधिवेशनका पनि सहभागी, दोस्रो विशेष महाधिवेशनका अभियन्ता पनि हामीलाई आशीर्वचन दिएर, हामीलाई नेतृत्व दिएर, हामीलाई संरक्षण प्रदान गरेर हामीलाई प्रोत्साहित गर्ने आदरणीय नेता ओमकार प्रसाद श्रेष्ठज्यू, पार्टीका आदरणीय नेता चन्द्र भण्डारीज्यू र यस मञ्चमा मञ्चासीन केन्द्रीय समितिका आदरणीय नेतागणहरू, केन्द्रीय सदस्यज्यूहरू, निवर्तमान सांसदज्यूहरू, विशेष महाधिवेशन हस्ताक्षर अभियानका अभियन्ता साथीहरू, जिल्ला सभापतिहरू, पूर्व जिल्ला सभापतिहरू, क्षेत्रीय सभापतिहरू, प्रदेश सभाका सांसदहरू, राष्ट्रिय सभाका सदस्यहरू, राष्ट्रिय सभाको माघ 11 गतेको निर्वाचनमा उम्मेद्वार रहनुभएका साथीहरू र विशेष महाधिवेशनमा हामीलाई केन्द्रीय समिति भित्रैबाट विशेष गरी प्रचलित भाषामा संस्थापन समूह भनेर चिनिनुभएका, त्यही समूहबाट निर्वाचित हुनुभएका तर देशभरिका साथीहरूको 2488 जना साथीहरूको भावनालाई कदर गर्दै हामीलाई समर्थन गर्नुहुने, र आजको यस ऐतिहासिक क्षणमा उपस्थित हुनुभएका 30 जना केन्द्रीय सदस्यहरू र यस मञ्चमा उपस्थित हुनुभएका आदरणीय सबै अतिथिगणहरू र देशभरिबाट मस्तिष्कमा सुस्पष्ट कार्ययोजना, त्यो कार्ययोजनालाई सार्थक बनाउने मार्गचित्र, मनमा दृढ संकल्प र अठोट बोकेर विशेष महाधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साथीहरू, जसले हामीलाई विश्वास गर्नुभयो, हामीलाई भरोसा गर्नुभयो, 23-24 गते पछिको जेनजी विद्रोह पछिको राजनीतिक परिस्थितिमा नेपाली कंग्रेस यथास्थितिमा बस्न सक्दैन। नेपाली कंग्रेसमा परिवर्तन चाहिएको छ। चाहे नेतृत्वको परिवर्तनको कुरा गरौँ, चाहे नीतिगत परिवर्तनको कुरा गरौँ, चाहे वैधानिक संशोधन र परिमार्जनको कुरा गरौँ, चाहे 36 वर्षको राजनीतिको गम्भीर समीक्षाको कुरा गरौँ, चाहे भावी कार्यदिशाको कुरा गरौँ, पार्टीका महामन्त्रीद्वय र अभियानकर्ता र केन्द्रीय सदस्य नेताहरूले यसलाई टुङ्गोमा पुर्याउनुहुन्छ, तार्किक निष्कर्षमा पुर्याउनुहुन्छ, परिणाममुखी बनाउनुहुन्छ। नेपाली कंग्रेसमा नयाँ उत्साह र जागरणको सञ्चार गर्नुहुन्छ। नेपाली कंग्रेसमा र नेपाली राजनीतिमा पुनर्जागरण प्रारम्भ हुन्छ भनेर हामीलाई विश्वास गरेर देशभरिबाट उपस्थित हुनुभएका आदरणीय नेपाली कंग्रेसका महाधिवेशनका सदस्य, नेपाली कंग्रेसका प्रमुख आधार स्तम्भ आधारशिला, नेपाली कंग्रेसका चार तारे झण्डा वाहक आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरू, सबैलाई म ऐतिहासिक दोस्रो महाधिवेशनमा हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत र अभिनन्दन गर्न चाहन्छु। यस ऐतिहासिक क्षणमा आदरणीय साथीहरू, म ती ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। 23-24 गतेको जेनजी विद्रोहमा विश्वलाई चकित पारेर विश्व राजनीतिलाई नै एउटा शिक्षा दिएर नेपाली राजनीतिलाई, नेपाली सत्तालाई र तत्कालीन सरकारलाई प्रचलित राजनीतिलाई उथल पुथल पार्ने सामर्थ्य बोकेर नेपाली राजनीतिलाई नयाँ मोड दिने जुन घटना भयो जेनजी विद्रोहमा, जेनजी विद्रोहका क्रममा त्यो जेनजी विद्रोहमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण आदरणीय शहीदहरूप्रति नेपाली आमाका सपुतहरूलाई पनि म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आदरणीय साथीहरू, आजको परिस्थितिमा नेपाली कंग्रेसलाई यथास्थितिमा राख्न सकिँदैन। बीपी कोइरालाले भन्नुभएको थियो, नेपाली कंग्रेस एउटा संस्कृति हो, नेपाली कंग्रेस एउटा सभ्यता हो, यो नेपाली राजनीतिको मूल सभ्यता हो, नेपाली कंग्रेस एउटा लोकतान्त्रिक सभ्यता हो। कसैको शिरमा टोपी छ कि छैन त्यसले संस्कृतिसँग तादात्म्यता राख्दैन, केही पनि अर्थ राख्दैन। संस्कृति भनेको मानव व्यवहार हो। नेपाली कंग्रेसको नेतृत्वले पार्टीका सदस्यहरूलाई गर्ने व्यवहार हो। एउटा हितोपदेशमा आदरणीय साथीहरू एउटा श्लोक छ, हाम्रा अग्रजहरूले, हाम्रा मनीषीहरूले छोडेर गएको एउटा श्लोक छ। नेपाली कंग्रेसको साधारण सदस्य पनि नेपाली कंग्रेसको दीर्घ जीवनका लागि, नेपाली कंग्रेसको सांगठनिक जीवनका लागि, नेपाली कंग्रेसको सुरक्षित भविष्यका लागि, लोकतन्त्रको सुनिश्चित भविष्यका लागि धेरै अर्थ राख्छ। संस्कृतको श्लोकले भन्छ, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम मनौषधम अयोग्यः पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। यसलाई ध्यान दिएर सुन्नुहोला। वाल्मीकि क्याम्पस नजिकै छ। वाल्मीकि क्याम्पसका त्यहाँका अध्येताहरू पनि यहाँ वरिपरि हुनुहोला। म आग्रह गर्न चाहन्छु, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम मनौषधम अयोग्यः पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। कुनै त्यस्तो अक्षर छैन जो मन्त्र बन्ने क्षमता नहोस्, कुनै मनुष्य त्यस्तो छैन जसमा योग्यता नहोस्, कुनै वनस्पति त्यस्तो हुँदैन जसमा औषधि बन्ने योग्यता नहोस्। कांग्रेसको हरेक सदस्य, कांग्रेसको हरेक महाधिवेशन सदस्य, कांग्रेसको हरेक कार्यकर्ता र हरेक चाहिँ कांग्रेसको आन्तरिक जीवनमा क्रियाशील भएको व्यक्तिमा क्षमता हुन्छ। पार्टी सभापतिज्यूलाई, आदरणीय शेरबहादुर देउवाज्यूलाई आजको ऐतिहासिक क्षणमा उभिएर कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूलाई म आज आग्रह गर्न चाहन्छु। आज मसँग तिक्तताको भण्डार रित्तिएको छ। मसँग आज धेरै नराम्रो बोल्ने शब्दको कुनै भण्डार छैन, डिक्सनरी छैन। आउनुहोस्, यो विशेष महाधिवेशनलाई 100% महाधिवेशन बनाऊ, आन्तरिक एकतालाई प्रवर्धन गरौँ। आगामी फागुन 21 गतेको संसदीय निर्वाचनलाई ऐतिहासिक विजयमा, दिग्विजयमा परिणत गर्नका निम्ति यो क्षणलाई तपाईहरू नजरअन्दाज नगर्नुहोस्। दोस्रो विशेष महाधिवेशनलाई नजरअन्दाज नगर्नुहोस्। बीपी कोइराला र सुवर्ण शमशेरले मिलेर चलाएको पार्टी, उहाँहरूले हुर्काएको सभ्यता, उनीहरूले छोडेर गएको नाचो, उहाँहरूले गरेको अभ्यास र विधानको व्यवस्थालाई हामी सबै मिलेर यो विशेष महाधिवेशनलाई उत्सवको रूपमा प्रयोग गरौँ। हामी कसैलाई पनि यो महाधिवेशनमा हार्दिक स्वागत गर्न तयार छौँ। आदरणीय साथीहरू।
दर्शकवृन्द, नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन भृकुटीमण्डपमा सुरु भइसकेको छ। हामी फेरि पुनः प्रसारणमा जोडिने नै छौँ, हामीसँगै रहनुहोला।